Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। हरेक दिन हामीले न्युज 24 टेलिभिजन मार्फत विश्वव्यापी रूपमा देखिएको यो कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नका लागि तल्लीन रहेका नेपालका नगर प्रमुखहरू, मेयरज्यूहरूसँग हामीले विगत 14 दिनदेखि छलफल गर्दै आइरहेका छौँ। हरेक दिन 5 प्रदेश 5 मेयरसँग हामीले छलफल गरिरहेका छौँ। दर्शकवृन्द, वास्तवमै स्थानीय तहको निर्वाचनपछि अहिले यो जुन खालको महामारी देखिएको छ, यो कन्ट्रोल गर्नका लागि स्थानीय सरकार सक्षम देखिएको छ। भलै केही स्थानमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ, त्यसका लागि पूर्व तयारी, यथाशक्य पूर्व तयारी गर्नुपर्ने अवस्था छँदैछ र पनि स्थानीय सरकारको भूमिकालाई असाध्यै महत्त्वपूर्ण रूपमा लिएको छ पछिल्लो समय। हामी यसै कारण पनि हामी मेयरज्यूहरूसँग छलफल गरिरहेका छौँ। कोरोना विरुद्धको युद्धमा लडिरहेका मेयरज्यूहरूलाई आज पनि हामी 5 प्रदेशका 5 मेयरज्यूहरूसँग छलफल गर्दैछौँ। हामी पहिलो चरण तपाईँहरूले गरेका प्रयत्नको विषयमा छलफल गर्छौँ। तपाईँहरूले यो बिचमा गरेका र यति बेला प्राथमिकतामा परेर या प्राथमिकतामा राखेका कामहरू के छन् त्यो चाहिँ आम जनतालाई जानकारी गराइदिनुहोस्। म सुरुमा रूपाकोट मजुवागढीका मेयर साहबतिर जान चाहेँ।
सङ्क्रमित मुलुकबाट फर्किएका र विभिन्न जिल्लाहरूबाट फर्किएका 29 जना व्यक्तिहरूलाई अहिले हामीले क्वारेन्टाइनमा राखेका छौँ। त्यसै गरी अहिलेसम्म हामीले 9 जनाको आरडिटी टेस्ट गऱ्यौँ र 9 जनामा नेगेटिभ देखिसकेको स्थिति छ र अहिले हामी आरडिटी टेस्टका लागि किटहरू ल्याएर धमाधम आरडिटी गराइरहेको स्थिति छ। त्यसै गरी लकडाउनको कारणले गर्दाखेरि अस्पतालबाट डिस्चार्ज भएका तर अलपत्र परेका बिरामीहरू र अलपत्र भएका व्यक्तिहरूलाई हामीले निरन्तर रूपमा चाहिँ एम्बुलेन्स मार्फत र विभिन्न सवारी साधनहरू मार्फत चाहिँ हामीले घरसम्म ल्याउने काम गरिरहेका छौँ। यसै गरी हामीले पहिलोचोटि ज्याला मजदुरी गरेर आफ्नो जीवन निर्वाह गरिराख्नुहुने श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले छनौट गरेर खाद्यान्न दिने काम गऱ्यौँ। अहिले 1500 भन्दा बढी जनालाई चाहिँ हामीले खाद्यान्न वितरण गरिसकेको अवस्था छ। हामीले चाहिँ 100 पिसभन्दा बढी पिपी हामी आफैले व्यवस्था गरेका छौँ। थुप्रै थर्मल गन लगायतका सामग्रीहरू व्यवस्थापन हामीले गरेका छौँ। त्यस्तै गरी जनप्रतिनिधिहरूको एक महिनाको सेवा सुविधा, जनप्रतिनिधिहरूको पाउने दैनिक भ्रमण भत्ता, त्यसै गरिकन कर्मचारीहरू, शिक्षकहरू सबैको गरेर 41 लाख बढीको हामीले कोरोना राहत कोष स्थापना गरेर त्यो कोष मार्फत विभिन्न कामहरू हामीले गरिरहेको स्थिति छ। त्यस्तै गरी घर भाडा छुट गराउनको लागि, एक महिनाको घर भाडा छुट गराउनको लागि हामीले घर धनीहरूलाई अनुरोध गरिरहेको स्थिति छ। त्यस्तै गरी आपूर्ति व्यवस्थापनलाई व्यवस्थित बनाउनको लागि प्रत्येक वडामा वडा अध्यक्षको अध्यक्षतामा आपूर्ति समिति गठन गरेर सुरक्षाकर्मीको समेत संलग्नतामा हामीले आपूर्ति व्यवस्थालाई सहज बनाएका छौँ। धेरैभन्दा धेरै भूभाग उदयपुरसँग जोडिएको छ र उदयपुरमा जुन किसिमको चाहिँ सङ्क्रमण फैलिसके पछाडि हामीले त्यसतर्फका सबै नाकाहरूलाई चाहिँ पूर्ण रूपमा बन्द गराएको अवस्था छ।
सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको बढी मालिकाका मेयर साहबतिर जान चाहे। मेयर साहब, यहाँहरूले गरेको महत्त्वपूर्ण प्रयत्न छोटकरीमा, समय थोरै छ, छोटोमा राखिदिनु हुन यहाँलाई अनुरोध गर्दछु।
हेल्प डेस्कको व्यवस्थापन गरेर बाहिरबाट आउने मान्छेहरूको सबैको चेक जाँच गरियो। 832 जना कमजोर परिवारहरूलाई तपाईँको राहतको व्यवस्थापन गरेर हामीले वितरण गरिसक्यौँ। 10 बेड आइसोलेसनको पनि व्यवस्था गरियो। बाहिरबाट आउने, जब इन्डियाबाट मात्रै सुदूरपश्चिम प्रदेशमा तपाईँको 1000 जना भित्रिएको थियो, त्यसमध्ये बाजुरा जिल्लामा धेरै मान्छे आएका थिए। ती मान्छेका लागि अब यो जिल्लामै मालिका उच्च माविमै एउटा क्वारेन्टाइन व्यवस्थापन गरेर 39 जनालाई 21 दिन राखेर उनीहरूको चाहिँ ल्याब टेस्ट गरेर उनलाई घर पठाइसकियो। नगरपालिकाले विभिन्न ठाउँबाट विभिन्न शीर्षकहरूबाट पैसा काटेर 50 लाखको कोरोना सम्बन्धी एउटा चाहिँ कोरोना कोष बनाएर त्यो कोषबाट हामी खर्च गरिराखेका छौँ। अहिले हामीले पालिकाहरूले कमसेकम एक किसिमको खोजेर धनगढी काठमाडौँबाट खोजेर कमसेकम 25-30 वटा तपाईँको पिपिए हरेक पालिकामा व्यवस्थापन भएको छ। हामीले पनि त्यो व्यवस्थापन गरेका छौँ।
गण्डकी प्रदेशको तनहुँ जिल्लाको ब्यास नगरपालिकाका मेयर वैकुण्ठनाथ नेउपानेजी हुनुहुन्छ। मेयर साहबतिर जान चाहे, यहाँहरूले गरेका महत्त्वपूर्ण धेरै कुरा त हामीले सुनि पनि राखेका छौँ, तपाईँ मेयर साहबहरूले गरेका प्रयत्नहरू थाहा पाइ पनि राखेका छौँ। छोटकरीमा जानकारी गराइदिनुहोस् न मेयर साहब।
खास गरी सरसफाइ, सचेतना र सावधानीलाई हामीले व्यापक रूपमा प्रचार प्रसार गऱ्यौँ। हामीले नेपाली भाषा लगायत यहाँ स्थानीय भाषाहरू, चारवटा भाषाहरू नेवार, मगर, गुरुङ, तराई, यहाँ विशेष गरी तराईहरूको बस्ती छ, उहाँहरूको भाषामा पनि हामीले यसलाई प्रचार प्रसार प्रक्रियाहरू अगाडि बढायौँ। त्यसै गरी अलिकति पिपी चाहिँ करिब 110 जति पिपी हामीले चाहिँ अहिले खरिद गरेर व्यवस्थापन गरेका छौँ। अब त्यही अनुसारको अरू तयारीहरू छ। हामीसँग 27वटा स्वास्थ्य केन्द्रहरू छन् र हाम्रो मातहतमा हाम्रो नगरपालिकाभित्र जिल्लाको हस्पिटल भए तापनि त्यो प्रदेश मातहत छ, प्रदेशले त्यसलाई म्याच्योर्ड गराउन चाहिरहेको छ र हामीले हरेक वडाहरूमा स्थानीय स्कुल, सामुदायिक भवनहरूलाई क्वारेन्टाइनको रूपमा हामीले व्यवस्थापन गर्ने भनेर न्यूनतम अहिले 5-5 बेडको गराउँ हामीले त्यो निर्णय पनि गरेका हौँ। 3489 सूची चाहिँ परिवार, घर परिवारलाई हामीले चाहिँ 4जनाभन्दा परिवारलाई त्यही किसिमको अलिकति हल्का खालको चाहिँ खाद्यान्न हामीले वितरण गऱ्यौँ र 5जनाभन्दा बढीको परिवारलाई चाहिँ एक बोरा सहितको चाहिँ आधा र एक बोरा सहितको चाहिँ प्याकेज बनाएर हामीले राहत वितरणको प्रक्रियालाई अगाडि बढाएका छौँ। अब यहाँ दिनदिनै पासको सिफारिस गरिदेऊ भन्ने, यताबाट उता जानु पर्यो भन्ने, अब यी सबै दैनिक रूपमा आएका समस्या त अब तपाईँलाई भनी साध्यै छैन, यो सबै मेयर साहबहरूले
ठिक छ मेयर साहब, म दोस्रो चरणमा आउँछु। कमला माईका मेयर साहबतिर जान चाहेँ।
कमलामाई नगरपालिकाले यो कोरोना भाइरसलाई को बारेमा तीन किसिमका क्याटेगोरी बनाएको छ। नम्बर 1, पहिला स्वास्थ्य कसरी रहने अस्पतालको व्यवस्थापन, दोस्रो उनीहरूलाई राहतको व्यवस्थापन, तेस्रो यसको आफ्नो नाका सिमाना लकडाउन गरेर दूरी व्यवस्थापन गर्ने। नम्बर 1, म अस्पतालमा गएँ। पहिला कमलामाई नगरपालिकाले चैत 4 गते नै यो रोगको बारेमा के हो र यो लकडाउन हुँदाखेरि गर्नुपर्ने के के भन्ने विषयमा सिन्धुली अस्पताल र हाम्रो डाक्टर साहबको हाम्रो छलफल भयो। त्यो पछाडि जिल्ला अस्पतालमा सुरुमा नभएको पिपी जुन थियो त्यसमा हामीले तुरुन्तै 50 थान किनेर ल्यायौँ र जिल्ला अस्पताल, एम्बुलेन्सका ड्राइभर, सुरक्षा निकायहरूलाई वितरण गऱ्यौँ र सँगसँगै आइसोलेसन वार्ड बनाउनको लागि मोनिटरको आवश्यक पर्छ भनिसकेपछि 3टा मोनिटर कमलामाई नगरपालिकाले दियो र 14वटा आइसोलेसन बेड वार्ड तयार भएका छन् भने 59वटा क्वारेन्टाइन हामीले निर्माण गरेका छौँ। यतापट्टि मैले राहतको बारेमा अलिकति यतापट्टि कुरा गर्दा अघि उहाँ साथीहरूले कुरा निकाल्नुभयो थर्मगनको बारेमा। सबै स्वास्थ्य मेरो 14वटा वार्डमा सबै ठाउँमा हामीले पिपी पुर्याएका छौँ, थर्मगन लगायतका व्यवस्थापन सामग्रीहरू गऱ्यौँ। यतापट्टि आइसके पछाडि विपद व्यवस्थापनलाई कसरी हेर्ने भनेपछि कमलामाई नगरपालिकाले हामी निर्वाचित भएर आउने साथै हामीले दुईटा कुरा हेरेका थियौँ। नम्बर 1 विपद व्यवस्थापन, दुईमा फोहोर मैला। त्यो विपद व्यवस्थापन कार्यविधि ऐन नियमावली बनाएर त्यही बेलादेखि हामीले गरेका थियौँ। त्यसै कारणले कमलामाई नगरपालिकाको विपद व्यवस्थापन खातैमा हामीले सुरुमा 34,95,000 रुपियाँ पैसा कमलामाई नगरपालिकाको थियो, पछाडि 12,61,000 रुपियाँ हाल्यौँ भने कर्मचारीको एक दिनको तलब काट्यौँ भने हामीले यहाँ रहेका सामाजिक सङ्घ संस्थाहरूलाई अनुरोध गरेर कमलामाई नगरपालिका अगाडि बढेको छ भने सुरुका बेलामा हामीले गिट्टी कुट्ने मजदुरहरूलाई सहयोग गऱ्यौँ। दोस्रो लटमा हामीले स्वास्थ्य बिमा भनेर लिएर आएका थियौँ जुन मजदुरहरूलाई, त्योहरूलाई दिँदाखेरि 14वटै वार्डमा हामीले सर्वदलीय बैठक राखेर अहिले पहिलो चरणमा 14वटै वार्डबाट 1600 माथि 1700को हाराहारीको जनतालाई हामीले राहत वितरण गरेका छौँ। हामीले चाहिँ 2730 रुपियाँ नगद पनि दियौँ। सामाजिक सुरक्षा भत्ता असारमा पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता चैत र वैशाखको कोलेनिकामा कुरा गरेर मैले अगाडि नै यो वार्ड वार्डमा वितरण गरेको छ, ताकि यो वा त्यो कोणबाट मान्छेहरूले चाहिँ खान नपाइरहेको अवस्थामा आर्थिक रूपमा उनीहरूलाई दियो भने किनेरसम्म खान सक्छन् भन्नेको हामीले अगाडि बढाएका।
हुन्छ मेयर साहब, म फेरि आउँछु। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे हुनुहुन्छ। यहाँले गरेका प्रयत्न छोटकरीमा जानकारी गराइदिनुहोस् न मेयर साहब।
अघि मेयर साहबहरूले जे जे भन्नुभयो त्यो सबै कामहरू हामीले चाहिँ गरेका छौँ।
त्यसका अतिरिक्त थप हामीले के काम गरेका छौँ भने हामीले 24 घन्टाकै हटलाइन तयार गरेका छौँ। जस जसको औषधिहरू सकेको छ उहाँहरूले त्यो उसमा फोन गर्नुहुन्छ हटलाइनमा र उहाँहरूले बजार मूल्यमा त्यो औषधिहरू चाहिँ घर दैलोमा पुर्याउने व्यवस्था हामीले गरेका छौँ। एकातिर हामीले सुत्केरीहरू यो बिचमा जति पनि सुत्केरीहरू हुनुभयो उहाँहरूको पोषणमा समस्या नहोस् भनेर सबैलाई घर घरमै उहाँहरूको स्वास्थ्य जाँच गर्ने र उहाँहरूलाई चाहिँ अन्डा चाहिँ पोषणका रूपमा उपलब्ध गराउने कामहरू चाहिँ हामीले गरेका छौँ। अनि अर्को हामीले खास गरिकन अब यो राहतलाई अहिले जस्तो दिइराख्यो भने राहतलाई थाम्न पनि गाह्रो छ, त्यसैले हामीले काम, माम र दाम तिनवटा कुरालाई जोडौँ भनेर तुलसीपुर महानगरपालिकाले कार्यपालिकाकै बैठकबाट हामीले तुलसीपुर श्रम ब्याङ्क स्थापना गरेर श्रममा जाने रोजगारी गर्नेहरूको चाहिँ डाटा वडा स्तरमा तयार गर्ने, उहाँहरूलाई अहिले चाहिँ खाद्यान्न हामी उपलब्ध गराउँछौँ। तर उहाँहरूको प्रतिबद्धता के हुन्छ भने हामीले यो खाद्यान्न बराबरको काम उपमहानगरपालिकाले तोकेको ठाउँमा गर्नेछौँ भनेर उहाँहरूले सही गर्नुहुन्छ र उहाँहरूलाई भोलि थप काम चाहियो भने पनि हामीले काम लगाउँछौँ र खाद्यान्नका अतिरिक्त उहाँहरूलाई दाम पनि उपलब्ध गराउँछौँ। त्यो एउटा व्यवस्था गरेका छौँ। किसानहरूको दही, दुध, माछा, मासु, अन्डाको बजारमा सहज आपूर्ति होस् भनेर, किनभने किसानको उत्पादनलाई चाहिँ ल्याउने गर्नका निम्ति हामीले भारतबाट आयातित हुने तरकारीलाई पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लायौँ र अहिले किसानले उत्पादन गरेको तरकारी बजारमा हामीले ल्याउने गरेका छौँ। सामाजिक दूरी कायम गर्ने, स्वास्थ्यका मापदण्डहरू अप्नाउने कुरालाई हामीले ध्यान दिएर काम चाहिँ गरिरहेका छौँ। र यो देशभरिका विभिन्न ठाउँमा जुन अल्पत्र परेका यहाँका नगरवासीहरूलाई गाडीबाट, एम्बुलेन्सबाट अथवा अन्य साधनबाट तुलसीपुरमा ल्याउने, तुलसीपुरबाट खास गरिकन कर्णाली प्रदेश अन्य ठाउँहरूमा जाने यात्रुहरूलाई पनि हामीले यहाँको उद्योग वाणिज्य सङ्घ, यातायात व्यवसायी महासङ्घसँग मिलेर गाडीको व्यवस्था गराएर यहाँ खाना खुवाउने व्यवस्था गरेर उहाँहरूलाई चाहिँ नि त्यहाँ पुर्याउने काम चाहिँ गरेका छौँ।
हुन्छ मेयर साहब, म दोस्रो चरणको छलफलमा छु। जुन उदयपुरमा देखियो त्यसले तपाईँहरू सबैलाई मन लाग्छ धेरै स्थानीय सरकारलाई त्यसले केही सिकाइ पनि हुनुपर्छ र यसलाई आधार मानेर तपाईँहरूको सजगता यति बेला चाहिँ के छ?
हामीभन्दा पनि जुन ढङ्गले नेपाल सरकारले निर्णय गर्यो नि सर, सरकारका मन्त्रीबाटै निर्णय उल्लङ्घन भएर हामीलाई समस्या भयो। किन भन्नु होला भने हामीले नाका बन्द गरेका छौँ, तर मन्त्रीहरू क्याबिनेटमा चाहिँ निर्णय गर्ने जहाँको ती लकडाउन भन्ने, अनि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ गाडीमा हालेर मान्छे बसार्ने। अहिले म कमलामाई नगरपालिकामा यही दबाबमा परेको छु कि सबै गाउँपालिकाहरूले फेसमा अध्यक्षले यति ल्याएँ, मैले यति ल्याएँ भन्ने होडबाजी चलेको छ सर। र यो होडबाजीले के गर्यो भन्दा म कमलामाई नगरपालिका प्रमुख पनि म बाध्य भएँ कि म मान्छे ल्याउनु पर्छ यहाँ, र मान्छे ल्याइदियो।
भनेको यसलाई चाहिँ भोट रिजर्भ गर्ने एउटा मौकाका रूपमा लिनुभयो भन्ने बुझाइ हो मेयर साहब?
एकदम मेरो बुझाइ त्यो आइसक्यो अरूकोमा। किन भन्नु होला भने यो बेलामा यो वा त्यो कोणबाट भोट राजनीति होइन, यो बेलामा जनतालाई यो रोगको नलागोस् भन्ने न्यूनीकरण गर्नको लागि सजगता अप्नाउनु पर्छ। त्यो कारणले जस्तो तपाईँलाई म भन्छु, त्यो ल्याउन दिन मिल्छ कि प्रशस्त
तपाईँहरूलाई अधिकार छ नि मेयर साहब, तपाईँहरूलाई अधिकार छ नि त, त्यो सवारी साधन रोक्ने अधिकार छैन?
यस्तो सर, सवारी साधन रोक्ने अधिकार छ, आफ्नो क्षेत्रमा आइसकेपछि जम्मैजना मान्छे त्यहाँ राख्यो भनेदेखि तपाईँको मान्छेको बिजोग हुन्छ सर। नेपाल सरकारले के गर्नु पर्यो भने यदि पठाउन पाउनुपर्छ तर किटको पर्याप्त मात्रामा व्यवस्था हुनु पर्यो। जस्तो मैले कमलामाई नगरपालिकामा मान्छे ल्याउँदाखेरि मैले थर्मगन लाएर ज्वरो नापेको छु, तर किटको पनि यहाँ व्यवस्था भइदिए मैले अस्पतालमा सोधेँ, यहाँ किट पर्याप्त मात्रामा छैन।
एउटा कुरा मेयर साहब, खडगबहादुर मेयर साहब सुनिरहनु होला, के हो भने तपाईँको नगरसँगै थोरै पर मात्रै यो खालको भयावह सङ्क्रमणको अवस्था देखिया छ, यो कुरालाई नबिर्सिकन जनतालाई तपाईँको सचेतता के छ अहिले त्यो चाहिँ बुझाइदिनुहोस् न।
यसले गर्दा हजुर यस्तो मेरो उदयपुरमा यो रोग आएको छ, उदयपुरसँग जोडिएको सिन्धुलीको दुधौली नगरपालिका जोडिएको छ, दुधौली नगरपालिकासँग कमलामाई नगरपालिका जोडिएको छ। हामीले दुधौलीको मेयर साहब र मेरो बिचमा कुरा भएको छ। दुधौलीको मेयर साहबले उदयपुरको नगरपालिकासँग उहाँहरूले पुरै लकडाउन गरिसक्यो, उहाँको व्यवस्थापन गरिसक्नु भएको छ। त्यहाँबाट कोही पनि मान्छे यता आउन नम्बर 1 नदिने उहाँको निर्णय छ। दोस्रो, चुरे क्षेत्र मेरो हाइवेमा नगरपालिका पर्ने भएको हुनाले 2 नम्बर प्रदेशबाट आउने सामग्रीहरू तरकारी, फलफुल माछा मासु जम्मै हामीले रोकेका छौँ। र यो हाइवे पर्ने भएको हुनाले सबै गाडी त रोक्न मिल्दैन र कमलामाई नगरपालिकाभित्र कुनै पनि गाडीलाई प्रवेश दिएको छैन र प्रवेश पाउने गाडीले चुरेमा स्प्रे गरेर 5 देखि 6 घन्टा त्यहाँ बसेर मात्रै नगरपालिकामा भित्रिएको कारणले गर्दाखेरि हिजोका दिनदेखि नै भएको भए मात्रै, तर अहिले कमलामाई नगरपालिका चाहिँ आफ्नो नगर क्षेत्रभित्रका नगरवासीलाई सुरक्षित रूपमा राख्नको लागि कमलामाई नगरपालिकाले खेल्नुपर्ने यसका भूमिकामा यसका सबै नाकाहरूमा यसले व्यवस्थापन गरेको छ।
हस् मेयर साहब, म फेरि पनि आउँछु। म घनश्याम मेयर साहबतिर जान चाहेँ। प्रदेश नम्बर 5 को मेयर साहब हुनुहुन्छ, दाङ तुलसीपुरको।
हजुर हजुर
मेयर साहब, अघि तपाईँले भन्नुभयो जसलाई तपाईँहरूले राहत वितरण गर्नुभयो उहाँले अब त्यो श्रम बैङ्कमा काम गर्नुपर्नेछ, होइन मेयर साहब? हो।
हजुर हजुर, त्यो व्यवस्था सुरु गरेँ हो।
अब यति बेला तपाईँहरूले गरिब पछाडि परेका मजदुरहरूलाई राहत दिँदाखेरि पनि हिसाब किताब गर्न मिल्छ मेयर साहब?
हजुर, अनि यस्तो छ, पहिलो चरणको हामीले सबैलाई उपलब्ध गरायौँ, तर उहाँहरू कस्तो प्रवृत्ति देखिन थाल्यो भने खाद्यान्न लगाएर राखेको छ, सकिएको छैन, उहाँहरू माग्न आउन थालिसक्नुभयो।
जो तपाईँकामा श्रम गर्न सक्दैन शारीरिक रूपमा अरू अवस्थामा।
होइन, श्रम गर्न नसक्ने जस्तो त्यसमा हामीले क्याटेगोरी जस्तो शारीरिक अपाङ्गता भएको, वृद्ध, अशक्त, बिरामी हुनुहुन्छ भने उहाँहरूलाई हामी निःशुल्क दिन्छौँ होइन। तर जो श्रम गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ नि श्रममा जोडौँ भन्ने हो। हामी कृषि काममा जोड्छौँ, नदी तटबन्ध निर्माणमा जोड्छौँ, बाटो निर्माणमा जोड्छौँ। यसले त त्यही ठाउँको विकास हुने हो नि त। तर एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुहुन्छ भने हामीले श्रम ब्याङ्कमा अब काम सुरु गराउँछौँ भनेपछि अहिले वडा कार्यालयमा चाहिँ नि जुन खालको ताती आउँथ्यो नि खाद्यान्न माग्ने, त्यो स्वात्तै घटिसक्यो अहिले।
म बढी मालिकाका मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे।
हजुर।
मेयर साहब धेरै जसो चाहिँ भारतमा रोजगारीका लागि जाने गर्नुहुन्छ, उहाँहरूको आउने सङ्ख्या पनि धेरै छ र बिचमा पनि धेरैजना आइरहेको भन्ने सूचना पनि छ। त्यस्ता व्यक्तिहरूबाट रिस्क कतिको देख्नुहुन्छ र त्यो रिस्क जुन खतराको मात्रा छ त्यसलाई कम गर्नका लागि तपाईँहरूको भूमिका अहिले के छ?
काठमाडौँबाट आउने मान्छेलाई पनि कसले छोड्यो, बाटोमा छ कि छैन भन्ने प्रश्न उठ्छ कि त्यहाँनिर। बिचमा तपाईँको त्यो सुरक्षा समाधान छ कि छैन भन्ने।
तपाईँहरूको सहमति बेगर तपाईँको नगरभित्र कोही आउँछन्?
अब सहमति, तपाईँको सहमतिको लेटर छ भने खोज्न सक्नुहुन्छ है।
काठमाडौँबाट होस्, भारतबाट होस्, तल तराईबाट होस्,
एउटा कुरा प्रदेश सरकारले मजाले गाडी रिजर्भ गरी पठाइदिएको छ। मानवीय धर्मले हामीले नाइ भन्ने कि नभन्ने, यहाँनिर को एउटा धर्म सङ्कट अर्को छ कि हेर्नुहोस्।
भोलि तपाईँलाई त्यही कारणले, तपाईँले नाइ नभनेको कारणले भोलि यो सङ्क्रमण फैलियो भने जनताले त तपाईँलाई छोड्नेवाला छैन नि मेयर साहब।
त्यसैले अब यहाँनिर है सर, यहाँनिर के हो भने तपाईँ मेरो ठाउँमा तपाईँ भइदिएको भए यदि नागरिकहरू दुई तिनवटा गाडीमा मान्छे आउँछ भने तपाईँ के भन्नुहुन्थ्यो भन्नुहोस् होइन। यहाँनिर यो प्रश्न त्यहाँनिर उठ्छ कि। त्यसैले हामीले व्यवस्थापन के गरिरहेको छ भने तिनलाई क्वारेन्टाइनमा राखेर तपाईँको 21 दिनसम्म क्वारेन्टाइन राखेर तिनको चाहिँ चेक जाँच गरेर मात्रै घर पठाउने किसिमको वातावरण तयार भएको छ, नम्बर 1। नम्बर 2 कुरा के हो भन्नुहुन्छ भने अब सरकारले नाकामै रोक्न सकेन भने मान्छेलाई हेर्दा हेर्दै त नगर आउनु हुँदैन भनेर तपाईँको उसलाई चाहिँ फाल्न त सकिँदैन, बडा गाह्रो छ।
म ब्यासका मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अहिले फलानुले पठाइदियो, फलानुले दबाब दियो भनेका भरमा स्थानीय सरकारले आफ्नो दायित्व बिर्सन मिल्छ मेयर साहब? तपाईँहरूको दायित्व भनेको त तपाईँहरूको नगरभित्रका जनताको सुरक्षा हो नि। लकडाउनलाई यसरी परिभाषित गर्न मिल्छ मेयर साहब?
आफ्नो घरमा परिवारहरूसँग बस्न पाउनुपर्छ भन्ने एउटा मान्यता छ, एउटा अब मानव अधिकारको एउटा अनि त्यो स्थिति एकातिर छ।
त्यो सामान्य अवस्थामा होला मेयर साहब, होइन? त्यो चाहिँ सामान्य अवस्थामा होला, तर अहिले भनेको लकडाउन भनेको जो जहाँ छ त्यहीँ बस्ने भनेको होला नि त लकडाउनको परिभाषा।
अब होइन,
के अलिक बुझाइदिनुहोस् न बरु मेयर साहब, बुझाइदिनुहोस् त।
म चाहिँ यो सबै मानिसहरू आवत जावत गर्ने कुराको म समर्थन गरिरहेका छैन। सामाजिक विशृङ्खलता यस्तो बढेको छ कि बेसीको मान्छे गाउँ किन आयो, यसले हामीलाई सल्काउन आयो कि हो, यसलाई लखडिदेऊ भनेर चाहिँ एकदम त्यो स्थितिहरू बनेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ आइसकेपछि तिनीहरूलाई स्थानीय टोल संस्थाको वाच गरेर त्यसलाई होम क्वारेन्टाइनमा हामीले राखेका छौँ, व्यवस्था त्यसरी मिलाएका छौँ।
हामीले भनेका छौँ सम्बन्धित पालिका जहाँ बस्नु भएको छ त्यहाँको पालिकाले तपाईँलाई खानेकुराको व्यवस्था गरिदिनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद भन्छौँ। यदि दिनै सक्नु भएन भने हामी दिन्छौँ। हामीले 70-80 परिवारभन्दा बढीलाई हामीले काठमाडौँमा, तपाईँको चाहिँ विराटनगरमा, चाहिँ त्यसै गरी नुवाकोटमा रहनुभएका चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका बासिन्दाहरूलाई हामीले खाद्यान्नको व्यवस्था गरेका छौँ। त्यसकारण मलाई पनि अन्य मेयर साहबले भने जस्तै अचम्म लागिरहेको छ। लकडाउन सरकारले घोषणा गरेको छ, अहिले तपाईँको चाहिँ बजार लागिरहेको छ सडकहरूमा, सधैँकै जस्तो हिसाबले तपाईँको चाहिँ गाडीहरू आवजात गरिरहेका छन्। यदि यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्न सकिन्न भने केही समयको लागि तपाईँको स्थगित गर्नुपर्छ सङ्घीय सरकारले, नभएदेखि तपाईँको चाहिँ सरकारले गरेको निर्णयलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ।
तेस्रो चरणको छलफल सुरु गर्न चाहे ब्यास नगरपालिकाका मेयरज्यूबाट। मेयर साहब, विशेष गरी अहिले स्थानीय सरकारले गरेको प्रयत्न वास्तवमै सराहनीय छ, त्यसमा कसैको दुई मत छैन होला, किनभने यति महत्त्वपूर्ण र राम्रो काम गर्नु भएको छ, तपाईँहरूले रात दिन खट्नु भएको छ। मेयर साहब, तपाईँहरूका लागि अहिले भनिदिनुहोस् समस्या जटिलताहरू के छन् जुन कुरा प्रदेश र सङ्घीय सरकारले फुकाइदिनु पर्नेछ, केही छैनन् भने तपाईँहरू कुन तहमा बलियो हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
हामी चाहिँ अहिले तुरुन्तै अब कृषि क्षेत्रलाई अलिकति आत्मनिर्भर बनाउने अभियानमा कृषि क्षेत्रलाई अलिकति व्यवस्थित गर्ने तर्फ हामी जानुपर्ने अवस्था हामीले चाहिँ महसुस गरेका छौँ। र अब चाहिँ हामीले जसले जोत्छ, जसले अलु श्रम दिन्छ, त्यो श्रम दिने व्यक्तिहरूलाई नै राहतको व्यवस्थापन, किनभने कामको लागि खाद्यान्न भन्ने जुन पुरानो एउटा हाम्रो चाहिँ प्रचलन थियो, एउटा समयमा विकासका थुप्रै अभियानहरू हामीले छेडेका थियौँ, त्यो अभियानमा जानुपर्ने स्थिति छ। अहिले पनि यो सरकारले, सङ्घीय सरकार भन्नुहोस् या प्रदेश सरकारले भन्नुहोस्, हामीहरूलाई दिनमा 3टा 4वटा 5वटा मन्त्रालय पछि चाहिँ अलग अलग निर्देशनहरू छँदैछ। स्थानीय तहहरूलाई यो गर्नुहोस्, त्यो गर्नुहोस् आदि इत्यादि, रिपोर्ट ल्याउनुहोस्, के गर्नुहोस्, यति जोताएको छ कि यो केन्द्र र चाहिँ प्रदेश सरकारले त्यो हामीले भनिसाध्यै छैन। अब उहाँहरूको सहयोग र सहयोग भन्ने कुरा के हो भन्ने कुरा मैले बुझेको छैन अहिलेसम्म। प्रदेशले अलिकति पैसा यहाँ पठाउनु भयो, बाँकी सङ्घीय सरकारले धेरै जसो निर्णय गरिदिने, एकदमै राहतको वितरणको सारा प्रक्रिया मिलाइएको छ र त्यो स्थानीय तहले आफै स्रोत जुटाएर गर्नु होला। अब यस्तो खालको निर्देशन र मन्तव्यहरू आइरहेका छन्। तपाईँले भने जस्तै स्थिति गम्भीर हुन सक्छ। अरू आगामी दिनमा गम्भीर स्थितिहरूको लागि हामी अहिले नै तयार भएर बस्नुपर्छ। त्यसका लागि हामी यहाँको जनमतलाई तयार गरिरहेका छौँ।
मेयर साहब, स्रोत नभएर समस्या कि समन्वय बढी भएर समस्या?
हजुर, होइन, स्रोत पनि अब त सकिने गयो नि त। 1 करोड जति हामीले खर्च गरिसक्यौँ ब्यास नगरपालिका जस्तो ठाउँमा। स्रोत साधनहरू पनि 2 दिन, 4 दिन, 10 दिन, 20 दिन त होला, अझै 1 महिना हामी धान्न सकौँला। तर त्यसपछि त अनि आर्थिक गतिविधि नै बन्द छ, करहरू नै हामी उठाउन सकिरहेका छैनौँ, अरू गतिविधिहरू नै बन्द छन् भनेपछि त अब तपाईँले त इन्कम सोर्स पनि घट्यो नि त। अब त्यसमा घटेको स्थितिमा चाहिँ अब सबैतिरको चाहिँ सहयोग, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग केन्द्रीय सरकारले लिने, अब हामीलाई निर्देशन मात्रै दिने गरेर अब चल्दैन।
म बढी मालिकाका मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे फरक ढङ्गले सोच्नुपर्छ कि भन्ने मुडमा पुगिसक्नु भएको छ कि छैन मेयर साहबहरू?
बाजुरामा कस्तो परिस्थिति हुनसक्छ भने सबै तपाईँको अन्नहरू तपाईँको इन्डियाबाट आउँछ, विदेशबाट आउँछ, त्यहाँबाट आइदिएन भने के पुर्याउँछौँ भन्ने हो कि हामीलाई समस्या त्यो भइराखेको छ। त्यसले अहिले हामीले बनाएको योजना के हो भन्नुहुन्छ भने अहिले झन्डै झन्डै तपाईँको 3000 केजी अथवा हामीले 3000 त्यति केजी तपाईँको मकैको बिउ उत्पादन गरेर हामीले चाहिँ मकैको बिउ सङ्कलन गरेर मकै खेती गर्ने अभियानमा हामी लागेका छौँ। अनि बेलुका रोटी खानलाई नगरपालिकाले धान्छ, तपाईँको भातलाई पुग्दैन, यहाँ भात खान पुग्दैन यो पहाडमा नपुग्ने भएको हुनाले मेरो भनाइ भात खान त नपुग्ला, नपुगेर आउँछ कहाँबाट, भोलि इन्डियामै नाकाबन्दी हुने हो, घर बनाएको छैन होइन, रोटी हामीलाई
भनेको एक छाक रोटी टन्न खान पाइन्छ होइन मेयर साहब? तपाईँको नगरभित्रको उत्पादनले एक छाक रोटी टन्न खान पाइन्छ।
पाइन्छ हामीलाई।
एकदमै राम्रो कुरा मेयर साहब, योतिर लाग्नु होला।
अहिलेको संरचनाले तपाईँ हेर्नुहोस्, हाम्रो देशको बजेटको 70% बजेट सङ्घमा छ। सङ्घले कागजको मात्रै निर्देशन जस्तै मानौ ब्यासको मेयर साहबले भने जस्तै निर्देशनले मात्रै पुग्दैन। अहिले के छ भन्नुहुन्छ भने अरूभन्दा हाम्रो यो नगरपालिकामा गत वर्षको पैसा 70% खर्च भइसकेको छ, भुक्तानी दिन मात्र बाँकी छ। भनेपछि 30% पैसाले हामीले यहाँको कोरोना व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा होइन।
म सिन्धुलीका मेयर साहबतिर जान चाहेँ।
अहिले हामीलाई चुनौती चाहिँ के हो भन्नु होला भने एउटा कुरा जो मान्छेले राहत पाउनु पर्ने त्यो मान्छेले पाउनु पर्यो, नम्बर एक। दोस्रो चुनौती भनेको जुन ढङ्गले अहिले आइरहेका मान्छेहरू छन् अव्यवस्थित ढङ्गले, ती मान्छेहरूलाई व्यवस्थित ढङ्गले उनीहरूको स्वास्थ्य परीक्षण गराएर राख्नुपर्छ। मैले भन्ने गरेको छ, जो मान्छे भोकै छ चुलो बल्न पनि त्यो चुलो चाहिँ जनप्रतिनिधिले बाल्नै पर्छ। एक। अब दोस्रो कुरो, जमिन बाँझो राखेर राहत माग्न कोही मान्छे आयो भने म राहत दिने पक्षमा छैन। बाँझो जमिनमा खेती गर्नुपर्छ र अब त हो त्यो जमिनलाई चाहिने बिउ चाहियो भने, मल चाहियो भने वा त्यसलाई औषधि उपचार गर्नु पर्यो भने हामी गर्छौँ। यहाँ आत्मनिर्भर अन्नमा छैन, यहाँ मासुमा आत्मनिर्भर छ, च्याउमा छ, आलुमा छ, बन्दामा छ, खोर्सानीमा छ, दुधजन्य पदार्थमा आत्मनिर्भर छ। यसले गर्दा अन्नमा छैन, तर त्यो अन्न पनि बाहिरबाट ल्याएर हामीले गोदाम गर्ने काम गरेका छौँ। कमसेकम नगरपालिकालाई 4 देखि 5 महिनासम्म पुग्ने चाहिँ हामीले उद्योगीहरूसँग, व्यापारीसँग भनेर त्यसको व्यवस्था पनि जोडाएका छौँ सर अहिलेसम्म।
उदयपुरको जस्तो आउटब्रेक भयो अथवा अरू देशको जस्तो आउटब्रेक भयो भने स्थानीय सरकारहरूले धान्न सक्दैनन्, विशेष हस्पिटलहरूको आवश्यकता पर्दछ। यो चरण त पहिलो चरण त स्थानीय सरकारले थेक्छौँ हामीले, तर यो आउटब्रेक भयो र हजारौँ मान्छे हस्पिटलमा जाने अवस्था भयो भने त्यो विशेष हस्पिटल सञ्चालन गर्ने त सङ्घ र प्रदेश सरकारले हो नि त। अहिलेसम्म उहाँहरूले यो विषयमा ध्यान दिनुभएको छैन। मैले पटक पटक भनेको छु, सङ्घीय सरकार र प्रदेश सरकारले विशेष हस्पिटलका निम्ति सबै प्रदेशहरूमा कम्तीमा 500-500 बेडको चाहिँ नि भेन्टिलेटर आइसियु सहितका हस्पिटलहरू उहाँहरूले चाहिँ तयार गर्नु पर्दछ। र त्यो यहाँ उहाँहरू तयार गर्न सक्नुहुन्न भने संविधान संशोधन गरेर त्यो अधिकार स्थानीय सरकारलाई दिनु पर्यो। हामी बनाउँछौँ नि त्यो, हामीसँग त्यो क्षमता छ, त्यो एउटा कुरा हो। अर्को जहाँसम्म खाद्यान्न उत्पादनको कुरा छ, हामीले खाद्यान्न उत्पादनमा तुलसीपुर उपमहानगरपालिकाले 2 वर्षदेखि नै बाँझो जग्गा जसले राख्छ उसलाई कारवाही गर्छौँ भनेर हामीले सुरु गरेका छौँ।
हुन्छ,
यहाँको सबै किसानहरूलाई आश्वस्त के बनाएको छ भने तपाईँ उत्पादन गर्नुहोस्, बजारीकरणको जिम्मा चाहिँ नगरपालिकाले लिन्छ, त्यसको हामी व्यवस्थापन गर्छौँ, अघि बढ्छौँ भनेर हामीले भनेका छौँ।
हस् हस् मेयर साहब धन्यवाद। म अन्तिम चरणमा आउँछु। म प्रदेश नम्बर 1 का मेयर साहबतिर जान चाहेँ। हामी सबैलाई थाहा छ तपाईँ निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रा हेल्थ पोस्टहरू कस्ता थिए, त्यहाँको सेवा कस्तो थियो। तपाईँहरू आइसकेपछि केही सुधार भयो, तर यो कोरोनाको कारणले स्वास्थ्य चाहिँ झन् स्वास्थ्य संस्था बलियो भयो कि भन्ने महसुस चाहिँ भएको छ र सँगसँगै धेरै चुनौतीहरू आइसके। यो नउठेका त्यस्ता चुनौतीहरू स्थानीय सरकारले भोगेको त्यस्तो केही छ भने राखिदिनुहोस् न मेयर साहब।
वास्तवमा चुनौती भनेको सबभन्दा पहिले त कोरोनालाई यो नगरपालिकामा प्रवेश गर्न नदिनु नै, कसरी दिन सकिन्न भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण चुनौती हो।
नो इन्ट्री गर्नु पर्यो होइन mayor साहब?
Prevention is better than cure, prevention is better than cure. हामी जस्तो सुकै तयारी गर्न तयार छौँ। यो नगरपालिका क्षेत्रको सबै उर्वर भूमिमा हामीले चाहिँ खेती गर्न सक्यौँ भने हामी तरकारीमा, अन्डामा, मासुमा र धान अत्यन्तै कम हुन्छ, धान बाहेक चामल बाहेकको अवस्थामा मकै कोदो उत्पादन गरेर हामी बचाउन चाहिँ सक्छौँ, बाँच्न चाहिँ सक्छौँ। त्यो अवस्थामा हामी छौँ।
मेयर साहब एउटा भनिन्छ नि, मेयर साहब एउटा भनिन्छ नि, जस्तो परिवर्तन भनेको चाहिँ बटम टु टप हुँदैन, टप टु बटमै हुन्छ भनिन्छ होइन?
र हामीले गरेको अर्को एउटा कुरा पनि म यहाँलाई बताउँ। हजुर,
तपाईँ सुरुवात चाहिँ पहिला मेयर साहबहरूबाटै गर्नु पर्यो क्या यस्तो काम।
हामीले गरिसकेका छौँ। हामीले यो खाद्यान्न वितरण गर्दा पनि कृषकहरूबाट तरकारी लिएर श्रमिकहरूलाई दिइरहेका छौँ। हामीले बाहिरबाट तपाईँको ल्याएको दालहरू, अरू तरकारीहरू हामीले चाहिँ खाद्यान्न वितरण गर्दाखेरि, राहत वितरण गर्दा गरेका छैनौँ।
हस् मेयर साहब, यहाँ लगायत यहाँहरू पाँचैजना मेयर साहबहरूलाई धेरै धेरै धन्यवाद। मेयर साहब, यहाँहरूले जुन प्रयत्न गर्नुभएको छ त्यसलाई त्यसको मूल्याङ्कन पक्कै पनि जनताले गरेका छन् र गर्नेछन् र भोलिका दिनमा यसो गरेको भए हुन्थ्यो है भन्ने बाँकी नराखिदिनु होला। यहाँहरूको यो महत्त्वपूर्ण समय र छलफलका लागि हामी मनैदेखि आभार व्यक्त गर्छौँ मेयर साहबहरूलाई।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले 5 प्रदेशका 5 मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। हामी भोलि फेरि अन्य 5 प्रदेशका 5 मेयरज्यूहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै पाँचैजना मेयरज्यूहरूलाई आज्ञा दिनुहोस्। नमस्कार।